अगाडि युट्युबमा आएको एउटा लोकगीत, लोकगीतको भाकामा बजाइएको गीत, व्यङ्ग्यात्मक गीत, जसमा राष्ट्रपति संस्था जुन सर्वोच्च संस्था हो, राष्ट्रपति संस्थाको फोटो राखेर बदनाम गर्न खोजिएको छ। आधारहीन कुरालाई राखेर युट्युबमा राष्ट्रपति संस्थालाई तान्न खोजिएको छ। यो कुरा अहिले संचार जगतमा पनि बढ्दो छ, धेरै जसो आधारहीन तथ्यलाई, किनभने हामी सबैलाई थाहा छ, संविधानमा लेखिएको छ राष्ट्रपति संस्था निर्णयकारी संस्था होइन, यसले निर्णय गर्दैन, निर्णय गर्छ सरकारले। अनि राष्ट्रपति संस्थाले केही भन्दैमा हुँदैन र त्यो भन्दा पनि भन्दैन। तर राष्ट्रपति संस्था यो देशको हामीले ल्याएको राजनीतिक परिवर्तन पछि हामीले स्थापना गरेको यो देशको सर्वोच्च संस्था हो। सर्वोच्च संस्थाले बोल्दैन, सर्वोच्च संस्थाले आफ्नो बचाव आफै गर्दैन भनेर आधारहीन कुरालाई राखेर कहिले हेलिकप्टरमाथि राष्ट्रपति उडेको बनाएर जे पायो त्यही गरेर यो गीतको पनि बदनामै हो कि जस्तो मलाई लाग्छ।
जताततै अस्तव्यस्त पारिएको, जम्मै ठाउँमा बिग्रिएको, जम्मै ठाउँमा भत्किएको, जम्मै कुरा मक्किएको, जम्मै ठाउँ खिएको, यस्तो चिजलाई बनाउँदै बनाउँदै जानुपर्ने बेला यो सरकारको काँधमा आइपरेको छ। शताब्दीौंदेखि बिग्रेका कुरा पनि यही सरकारलाई, पचासौं वर्षदेखि बिगारिएको कुरा पनि यही सरकारलाई, दशकौंदेखि बेइमानी गरेका कुरा पनि यही सरकारलाई। त्यसकारणले सरकार अलमल्लमा नपरिकन काम व्यस्त भएको कारणले गर्दा मान्छेले ठ्वाक ठ्वाक देख्न सकेका छैन। म अहिले अर्को एउटा प्रसङ्गमा कुरा गर्छु। अध्यक्ष महोदय, गोर्खा भर्ती केन्द्र खोलेर बेलायतसँग नेपालको शासकले 20 लाख रुपियाँ रोयल्टी खाने गर्यो भन्ने भनाइ छ। आजसम्म त्यो रोयल्टी आउँछ कि आउँदैन? आउँछ भने कहाँ आउँछ? आउँदैन भने अहिलेसम्म त्यो चाहिँ नि त्रिपक्षीय सन्धि कसरी भइराखेको छ, कसरी चलिराखेको छ? छोरा र छोरीलाई बेच्ने शासक संसारमा कोही पनि हुनु हुँदैन। गरिब जनता, अन्जान जनता, सुरो जनता, बलिया बलिया हातपाखुरा भएको युवा रोजी रोजी खोजी खोजी नेपालभित्र पसेर ब्रिटेनले लैजाने गर्यो, भाडामा सिपाही बनाएर लैजाने गर्यो। करिब 190 वर्ष अगाडिदेखि गरेको यो सलामी आजसम्म रह्यो। विदेशी राज्यले सार्वभौम सत्ता देशमा आएर गाउँ गाउँ पसेर बलिया बलिया युवक छली छली सरकारलाई पैसा तिरेर लैजाने स्थिति विश्व इतिहासको कलङ्क हो। अध्यक्ष महोदय, भन्दा र सुन्दा पनि लाज लाग्ने विषय हो यो। आजको वैज्ञानिक युग, 21औं शताब्दीको युग, हरेक नेपाली विश्व जहीँ तहीँ जान सक्छ। अहिले नेपाली संसारको कुनै पनि मुलुकमा जान सक्छ, स्वेच्छाले त्यो देशको नागरिक बन्न सक्छ, त्यही देशमा प्रहरी र सेना र निजामती बन्न पनि सक्छ। अहिले थाली पनि सकेका छ। अब पनि विदेशबाट सरकारले वार्षिक पैसा बुझेर छोरा र छोरीलाई विदेशमा पठाउने स्थिति बनाउने हुन्छ कि हुँदैन? यो गम्भीर प्रश्न छ। हालै बेलायती सेनामा छोरी पनि पठाउने भन्ने रहेछ। संसारका न्यायप्रेमी जनताको संघर्ष दबाउन नेपाली युवालाई भाडामा पठाउन हुन्छ कि हुँदैन? प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लाखौं नेपाली युद्धमा लडे, हजारौं नेपाली मारिए, हजारौं नेपाली घाइते र अपाङ्ग भए। ती मारिने र घाइते नेपाली आजसम्म नेपालमा अलपत्रमा छन्। आफ्ना सन्तान मारिने, युद्ध अरूको देशको लागि गरिदिनु पर्ने, ज्यान अर्काको लागि सुम्पिनु पर्ने असंलग्न नीति विरुद्ध हुने हो कि होइन? बिस्तारै ती नेपाली अब नागरिकताबाट पनि वञ्चित हुने, बेलायतले तलब भत्ता पनि नदिने बडो ठुलो विभेदकारी गरेका छ। यस्तो विभेद हुँदा हुँदै पनि अंग्रेजसँगको त्यो सन्धि पुनर्विचार गर्ने कि नगर्ने?
भारतसँगको 1950 को सन्धि पुनर्विचार भइरहेछ। देशको अस्मितासँग जोडिएको यो त्रिपक्षीय अमानवीय, अशोभनीय, असामाजिक र कलंकित र विभेदकारी सन्धि पुनर्विचार गर्ने कि नगर्ने? बेलायतको गोर्खा सेनामाथि यो घोर अन्याय भएको छ, तलब भत्तामा विभेद छ, उपचार गर्दैन, समाधान गर्नेको निम्ति सरकारको ध्यान जाग्नु पर्ने हो कि होइन, यसमा सरकारको थाहा समेत जागोस् भन्ने चाहिँ म आग्रह गर्छु। दोस्रो कुरा छ, दोस्रो कुरा हाम्रो देश नेपालमा सार्वजनिक जग्गा यत्र तत्र प्रशस्त छ, उपत्यकामा धेरै जग्गा जमिन छ, तर यहाँका भूमाफियाहरूले उपत्यकाका ती सार्वजनिक जग्गा दिन दहाडै दिनदिनै निजित्व गर्दैछन्। उपत्यका बाहिर पनि धेरै ठाउँमा सार्वजनिक जग्गाहरू छ अध्यक्ष महोदय, ती जग्गाहरू चाहिँ भूमाफियाहरूले खाँदैछन्। गुठीको जग्गा, राजगुठीको जग्गा, निजी गुठीको जग्गा रैकरमा परिणत गराउने भन्दै 3-4 आना जग्गा भएका उपत्यकाका जग्गालाई चाहिँ दर्ता रोक्दै बिघौँ बिघौँ जग्गा रोपनीका सयौं सयौं रोपनीका जग्गाहरू त्यसै दर्ता गराउन रोकिएको छ। त्यसकारणले सरकारले दर्ता खोल्दा पनि दर्ता रोक्दा पनि 2-3 आना 3-4 आना जग्गाको जग्गा दर्ता नरोक्ने, रोपनीका रोपनी सयौं रोपनीका जग्गा र बिघौँ बिघाका जग्गा रोक्ने, यस्तो गर्नु पर्ने नीति बनाउनु पर्ने हुन्छ। यो जानी जानी गरेको र विगतको सरकारले पनि यसलाई चाहिँ नि कहिले खोल्ने कहिले राख्ने गरेको हुनाले माफियाहरूका चाहिँ नि चिज अगाडि बढेको छ। त्यसैले यो माफिया तन्त्र सखाप पार्नको निम्ति, गरिबमाथि इन्साफ गर्नको निम्ति, जनताका न्याय गर्नको निम्ति विगतको सरकारले गरेका ती अन्याय जति छन् वर्तमान सरकारले समाधान गर्नु पर्यो अध्यक्ष महोदय। त्यसो भएको हुनाले अहिले पनि उपत्यकाभित्रका ती जग्गाहरू, चाहे त्यो कमल पोखरीको भनौँ, चाहे त्यो रानी पोखरी वरिपरिका भनौँ, चाहे त्यो चाहिँ नि उता बालाजुपट्टिका जग्गा भनौँ, हरेक ठाउँका जग्गा कब्जा गर्ने काम जुन भइराखेको छ त्यसलाई तुरन्त नियन्त्रण गर्नु पर्यो र थोरै थोरै जग्गा भएका मान्छे जति छन् तिनीहरूका घर जग्गा दर्ता गर्न रोकिनु भएन, तिनीहरूको घरवासलाई रोक्नु भएन। जग्गा खुल्यो दर्ता खुल्यो भनेर हल्ला चल्छ, दर्ता बन्द भयो बन्द भयो भनेर हल्ला चल्छ। जब दर्ता खुल्यो भनेपछि माफियाले हजारौं बिघा हजारौं रोपनी जग्गा दर्ता गर्छन्। जब जग्गा बन्द भयो भनेपछि गरिबले छाप्रो दर्ता गर्न पाउँदैन, गरिबले आफ्नो 3 आनाको चाहिँ जग्गा दर्ता गर्न पाउँदैन। यो बेइमानीलाई हटाउनको निम्ति तत्काल सरकारले चाहिँ काम अगाडि बढाओस्। यसको निम्ति चाहिँ म यस सदन मार्फत सम्बन्धित मन्त्री र सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय रामलखन चमार, समय 5 मिनट। यसपछि माननीय बिन्दा देवी आले राणा।
सम्माननीय अध्यक्षज्यू, हाम्रो नवलपरासीमा रहेको रामग्राम स्तूप गौतम बुद्धको अष्टधातु भएको एउटा मात्र ठाउँ हो र त्यसको धेरै पटक उत्खनन पनि भयो र त्यो ठाउँ अहिले पनि लुम्बिनी विकास कोषको कारणले प्रगति गर्न सकेको छैन। त्यस कारणले त्यहाँका जनताहरूको, सिङ्गो नवलपरासीको जनताहरूको माग के छ भने त्यो रामग्राम स्तूपलाई एउटा छुट्टै विकास कोषको रूपमा व्यवस्था होस् अथवा विकास समितिको रूपमा होस्, त्यहाँ उसको छुट्टै खालको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ। र त्यहीसँग जोडिएको प्राचीन कोलिया राज्यको राजधानी रामग्राम नगरपालिकाको 18 नम्बर वडामा पण्डितपुरमा रहेको सबैलाई थाहा छ। त्यहाँ पुरातात्विक वस्तुहरू अहिले छरपष्ट भइरहेको अवस्थामा जताततै फालिएको अवस्था छ। त्यसको लागि राज्यले कुनै पनि ध्यान दिन सकेको छैन र त्यो क्षेत्रको अध्ययनको लागि धेरै पटक उत्खननहरू भए र 2070 सालमा, 71 सालमा, 72 सालमा लगातार 3 पटक उत्खनन भए र त्यतिखेरको त्यो उत्खननमा संलग्न रहेका विज्ञ टिमका तारानन्द मिश्र, भास्कर गेवाली सहितको टिमले जुन प्रतिवेदन तयार गरेको छ, राज्यले अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। सम्बन्धित मन्त्रालयले अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। त्यसकारणले पर्यटन मन्त्रालयले तत्काल त्यो प्रतिवेदन यस सदनमा पेश गरोस्, सार्वजनिक गरोस् भन्ने चाहिँ मेरो माग रहेको छ। अर्को, अस्ति भर्खरै पर्यटन मन्त्रालयको सचिवले एउटा के कुरा भनेछन् भने भारतबाट विद्युतीय बस मगाइएको छ र त्यो चिनियाबाट मगाएको बस भन्ने प्रमाणित नगर्दा मेरो सरुवा भएको भन्ने कुरो जुन सार्वजनिक भएको छ, यो के हो? यसको तथ्य सत्य चाहिँ सार्वजनिक गर्नका लागि मैले पुनः अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। मैले यति भन्दै आफ्नो कुरो अन्त गरेँ। हस्त, धन्यवाद, लाल सलाम।
माननीय बिन्दादेवी आले राणा, उहाँलाई समय 7 मिनट, यसपछि माननीय बिमला राई पौडेल।
माननीय सभा अध्यक्ष महोदय, 2073 साल 26 गते मन्त्री परिषदको निर्णयद्वारा सञ्चालनमा ल्याइएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान आसेपासेले मात्रै पाउने गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको प्रतिवेदनले देखाएको छ। परियोजना अन्तर्गत विभिन्न क्षेत्रमा निश्चित प्रतिशतको अनुदानको व्यवस्था गरिएको छ, जसमध्ये हाल कृषि उत्पादन सामग्रीहरूमा 50%, प्राविधिक सहयोगमा 100%, प्रयोगशाला सेवाहरूमा 85%, कृषि औजार तथा उपकरणहरूमा 50%, साना सिंचाई पूर्वाधारहरूमा 85% छ भने उत्पादन उपरान्त तथा कृषि व्यवसाय सेवा पूर्वाधारमा 85% अनुदान व्यवस्था गरेको देखिन्छ। तर सञ्चालक समितिको निर्णयको आधारमा अनुदान वितरण हुने परिपाटीले पदाधिकारीहरू मात्रै लाभान्वित भएको देखिन्छ। सभाध्यक्ष महोदय, सञ्चालक समितिमा 9 जना पदाधिकारी हुनेमा कृषक समूह र कृषि सहकारी मध्ये निर्वाचित प्रणालीबाट कार्य समिति चयन हुने व्यवस्था गरिएको देखिन्छ। ती पदाधिकारीहरूले आसेपासेलाई मात्रै अनुदान दिने हुनाले कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर बन्न र लक्षित समूहको जीवनस्तर उकास्ने देखिँदैन। समग्रमा विश्लेषण गर्दा प्रगति न्यून र किसानको हकहित भन्दा आसेपासेको हकहित भएको देखिन्छ। प्रतिवेदनमा उल्लेखित सञ्चालक समिति गठन नै सबैभन्दा ठूलो चुनौती देखिन्छ। सभा अध्यक्ष महोदय, चालु आर्थिक वर्षमा 21वटा विभिन्न वस्तुका जोन तथा सुपर जोनहरू स्थापना भई सञ्चालनमा आए पनि परियोजना आत्मनिर्भर कृषि जोन क्षेत्रको विकास, खाद्य तथा पोषण सुरक्षा र निर्यात योग्य वस्तुहरूको मूल्य श्रृङ्खला अभिवृद्धि गर्ने सोच, लक्ष्य र उद्देश्य भए पनि यी लक्ष्य र उद्देश्य प्राप्त गर्ने खालको बाली वस्तुहरू केन्द्रित देखिँदैनन्। कुनै पनि सम्भाव्यता नै नरहेको र निर्वाहमुखी अवस्थामा मात्र रहेको क्षेत्रमा हचुवाका भरमा बाली वस्तुको जोन सुपर जोन छनौट गरिएको देखिन्छ। पकेट, ब्लक, जोन र सुपर जोनहरू सञ्चालन गर्दा राजनीतिक सिमानालाई आधार मानिएको देखिन्छ। न त जग्गा चाक्लाबन्दी छ, न त सामूहिक खेतीको अवलम्बन गरिएको छ, न त विद्यमान नीतिगत दस्तावेजको मर्म अनुसार नै छ। केवल हचुवाको भरमा मात्र सञ्चालन गरेको देखिन्छ। सभा अध्यक्ष महोदय, वर्तमान प्रधानमन्त्रीको गृह जिल्ला झापामा पनि सञ्चालित छ, तर के झापा जिल्लामा 1000 हेक्टर धान सुपर जोन सामग्री समग्र जिल्लाको धान उत्पादन क्षेत्रफलको तुलनामा निकै नगण्य होइन?
र जहाँ नेपालको सबैभन्दा धेरै धानको उत्पादन हुने ठाउँमा 1000 हेक्टर सुपर जोन छुट्याइएको छ भने पहाडी क्षेत्रमा फलफुल सुन्तला तरकारी बालीको 50 हेक्टर जोन पुर्याउने समेत निकै कठिन छ। त्यस्तै 1000 हेक्टरमा मत्स्य क्षेत्र विस्तार हालको अवस्थामा असम्भव देखिन्छ। सभा अध्यक्ष महोदय, प्रतिवेदनले भनेको छ, परियोजनाको दस्तावेजले के देखाउँछ भने कृषि भूमिको उर्वरा शक्ति, बाली उत्पादन क्षमता र राष्ट्रिय आवश्यकता र स्थानीयलाई मात्रै क्षेत्र छनौट गर्नु पर्ने देखिन्छ। सभा अध्यक्ष महोदय, वास्तवमा जोन सुपर जोनको वास्तविक मर्म कृषिको यान्त्रिकरण औद्योगिकरण हो, तर यसको मर्म र भावना विपरीत अधिकांश परियोजनाहरू क्षेत्र विस्तारको सम्भाव्यता यान्त्रिकरण र औद्योगिकरणमा जान सकिने सम्भाव्यतालाई आधार बनाइएन। के आसेपासेलाई मात्र यो परियोजनाको अनुदान पोस्ने उद्देश्यले होइन? हो सभा अध्यक्ष महोदय, यो कार्यक्रम विशुद्ध आफ्ना कार्यकर्ता पोस्ने तर आर्थिक अभावका कारण आफ्नो जमिन बाँझै राखी 36% महँगो ब्याजमा साहुसँग ऋण लिई अरबको खाडीमा 50-52 डिग्री तापक्रममा रगत पसिना बगाउन गरिब गरे किसान बाध्य भएका छन्। सभा अध्यक्ष महोदय, कुनै पनि विशेष कामका लागि प्रचलित निश्चित क्षेत्रका प्राविधिक सम्भाव्यता अध्ययनको आधारमा हुनुपर्थ्यो। पकेट, ब्लक, जोन तथा सुपर जोन स्थापना गर्दा त्यो गरिएन। क्षेत्र विभाजन सन्तुलित देखिँदैन। यिनै कारणहरूले गर्दा सिधै राजनीतिक प्रभावका आधारमा गरेको देखिन्छ। तसर्थ सरकारले बिना प्राविधिक अध्ययनको आधार, बिना जोन सुपर जोनको वास्तविक मर्म, कृषिको यान्त्रिकरण र औद्योगिकरणको करण परियोजनामा खर्चेको करोडौं रुपियाँको पहिरो बन्द गर्नुपर्छ र लक्षित समूह मारा कार्यक्रम खारेज गर्नुपर्छ भन्ने कुरा राख्दै सभा अध्यक्षको माध्यमबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय विमला राई पौडेल, समय 7 मिनट।
सम्माननीय अध्यक्षज्यू, म आज यो सम्मानित सदनमा दुईटा कुरामा आफ्नो भनाइ राख्न चाहन्छु। पहिलो त गत शुक्रबार एनसेलको अफिसमा टार्गेट गरेर यहाँ ललितपुर लगायत देशका अन्य 10वटा ठाउँमा भएका विस्फोट, बम विस्फोट र आगजनीको घटनाप्रति म असाध्यै धेरै दुःख व्यक्त गर्दछु, असाध्यै यो कार्यको घोर निन्दा पनि गर्दछु। यो कुनै राजनीतिक उद्देश्यको बम विस्फोट र आतंक हुन सक्दैन, किनभने राजनीतिक कर्मीहरू यति धेरै निन्दनीय काम गर्दैनन्। यो अपराध हो, यो आतंक हो र यो आतंक सिर्जना गर्नुका महत्त्वपूर्ण दुईटा लक्ष्य मैले देखेको छु। हुन त सरकारले यसमा अझै अनुसन्धान गर्दैछ। यसमा निजी लगानी गर्नेहरू र विशेष गरिकन राजनीतिक स्थिरताको कारणले देशमा लगानीको वातावरण बन्दै गरेको अवस्थामा यो लगानीको वातावरणलाई निस्तेज पार्नको लागि, बिथोल्नको लागि गरिएको र यो सरकारलाई असफल बनाउने, सरकारलाई असफल मात्रै होइन, लगानी राम्रो भएन भने देशको आर्थिक विकासमा नकारात्मक असर पार्छ र देश असफल हुन्छ। त्यस्तातिर लक्षित गरेर केही आतंककारी व्यक्ति समूहले गरेको यो निन्दनीय कार्य हो। यो कार्यको जति भत्सना गरे पनि सकिँदैन र सरकारले यसमा एकदमै दह्रो भएर राम्रो अनुसन्धान गरेर तुरुन्तै यो कार्यमा लाग्ने, यो कार्यलाई बढावा दिने, यस्तो आतंककारी गतिविधिलाई नियन्त्रण गर्नको लागि तुरुन्तै कडाभन्दा कडा कदम चालोस् भनेर म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। दोस्रो, यसको उद्देश्य मैले देखेको राजनीतिक अस्थिरता ल्याउने पनि हो। राजनीतिक अस्थिरता, समृद्धि, आर्थिक विकास, शान्ति, यसको लागि हामी पक्ष प्रतिपक्ष होइन, हामी सबैको एजेन्डा हो यो। र यो एजेन्डालाई निस्तेज पार्नको लागि, विफल बनाउनको लागि केही समूह, केही आतंककारीहरू लागि परेका छन्। यसमा हामी सबै दह्रो भएर उभिएर यसलाई समयमै निर्मूल पार्नुपर्छ। यो एनसेललाई मात्रै गरिएको आक्रमण होइन, समस्त निजी क्षेत्रलाई गरिएको आक्रमण हो, समस्त लगानीकर्तालाई गरिएको आक्रमण हो। यसमा सरकारको ध्यान जाओस् र तुरुन्तै यसको निर्मूल गर्नको लागि जे गर्नुपर्छ त्यो गरोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथै यो घटनामा मृत्यु भएका प्रति एकदमै धेरै दुःख र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको यथाशीघ्र उपचार र हामीले के गर्न सक्छ सरकारको हिसाबबाट त्यो गरियोस्, राहत दियोस् भनेर पनि म माग गर्न चाहन्छु। दोस्रो विषय मैले यहाँ उठाउन खोजेको छु, यो भनेको कुनै जमाना थियो जुन जमानामा हामी राम्रोसँग प्रष्ट रूपमा आफूलाई मनमा लागेका कुरा व्यक्त गर्न पाउँदैनथ्यौँ। त्यति बेला व्यङ्ग्यात्मक कविता, व्यङ्ग्यात्मक गीत, प्रहसनहरूले नेपालमा जनजागरण ल्याउनको लागि ठूलो महत्त्वपूर्ण भूमिका खेलेका थिए। हामी सबैले त्यति बेला प्रहसनलाई एउटा जनचेतनाको रूपमा लैजान्थ्यौँ, गीतलाई, कवितालाई हामी त्यसै गरी प्रयोग गर्थ्यौँ। र यो जसरी राजनीतिक परिवर्तन आज भएको छ त्यो त्यति बेलाको राजनीतिक कर्मीको साथसाथै जनता र जनताको साथसाथै गीत गाउने गायकहरू, सृजनशील कविहरू र त्यति बेलाका प्रहसनकारीहरूको ठूलो भूमिका थियो। तर बिस्तारै बिस्तारै अहिले राजनीतिक परिवर्तनपछि यो सेक्टर पनि एकदमै धेरै स्वतन्त्र होइन कि छाडातन्त्रतिर गएको जस्तो महसुस भएको छ। सन्दर्भ केही हप्ता अगाडि युट्युबमा आएको एउटा लोकगीत, लोकगीतको भाकामा बजाइएको गीत, व्यङ्ग्यात्मक गीत, जसमा राष्ट्रपति संस्था जुन सर्वोच्च संस्था हो, राष्ट्रपति संस्थाको फोटो राखेर बदनाम गर्न खोजिएको छ। आधारहीन कुरालाई राखेर युट्युबमा राष्ट्रपति संस्थालाई तान्न खोजिएको छ। यो कुरा अहिले संचार जगतमा पनि बढ्दो छ, धेरै जसो आधारहीन तथ्यलाई, किनभने हामी सबैलाई थाहा छ, संविधानमा लेखिएको छ राष्ट्रपति संस्था निर्णयकारी संस्था होइन, यसले निर्णय गर्दैन, निर्णय गर्छ सरकारले। अनि राष्ट्रपति संस्थाले केही भन्दैमा हुँदैन र त्यो भन्दा पनि भन्दैन। तर राष्ट्रपति संस्था यो देशको हामीले ल्याएको राजनीतिक परिवर्तन पछि हामीले स्थापना गरेको यो देशको सर्वोच्च संस्था हो। सर्वोच्च संस्थाले बोल्दैन, सर्वोच्च संस्थाले आफ्नो बचाव आफै गर्दैन भनेर आधारहीन कुरालाई राखेर कहिले हेलिकप्टरमाथि राष्ट्रपति उडेको बनाएर जे पायो त्यही गरेर यो गीतको पनि बदनामै हो कि जस्तो मलाई लाग्छ। हुन त गीतकारले, गायकले अहिले आफैले महसुस गरेर होला, मैले आफैले युट्युबबाट हटाएको हुँ त्यो गीत भनेर भन्नुभएको छ, त्यसमा सुधार गरेर ल्याउँछु भन्नुभएको छ। व्यङ्ग्यात्मक गीत, व्यङ्ग रचना, कविता, प्रहसन यो जनजागरणको लागि, खबरदारीको लागि आवश्यक छ, आवश्यक छ, हुनपर्छ, तर यसलाई सकारात्मक रूपमा प्रयोग गरिनुपर्छ। सर्वोच्च संस्थालाई बदनाम गर्ने उद्देश्यले यो प्रयोग हुनु हुँदैन। नकारात्मक सन्देश जनतामा फैलाएर फेरि पनि राजनीतिक अस्थिरता ल्याउन खोज्ने समूह यो समूहमा पनि हाबी भएको छ। त्यसले गर्दा सरकारले यसमा पनि ध्यान दिनु असाध्यै जरुरी छ। राष्ट्रपति संस्थालाई विवादमा मुछ्ने काम, निराधार आरोप लगाएर विवादमा मुछ्ने काम पत्रकारहरूबाट, संचार जगतबाट, अब त गीतबाट, कविताबाट हुन थालेको छ। यस्तो कार्य रोक्नको लागि म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।